यदि भोलि कुनै कारणवश ती डिग्रीका कागजहरू जलेर खरानी भयो भने ती विद्यार्थीका सपनाहरू पनि ती खरानीसँगै सकिन्छ। किनभने हामीलाई सानैदेखि एउटा कुरा सिकाइयो, तिमी डिग्री हौ, तिमी मार्क्स हौ, तिमी सर्टिफिकेट हौ। तर आज म तिमीलाई एउटा कडा सत्य भन्न चाहन्छु, समाजले विद्यार्थीलाई झुठो बोल्दै आएको छ। सानो छँदा हामीलाई भनियो तिमी राम्रो पढ, मन लगाएर पढ, राम्रो नम्बर ल्याऊ, सबै राम्रो हुन्छ। र हामीले ती कुरालाई विश्वास पनि गर्यो, किनभने त्यो कुरा हाम्रो गुरुले भने, त्यो कुरा हाम्रो परिवारले भने र त्यही कुरा हाम्रो समाजले पनि भने। तर दुःखको कुरा यो छ कि आज पढेर पनि कतिपय विद्यार्थीहरू डराइरहेको छन्, कन्फ्युज छन्, क्ल्यारिटी छैन अगाडि के गर्ने भनेर। त्यसैले मलाई लाग्छ समस्या विद्यार्थीमा होइन, समस्या त्यो झुटो सपनामा हो। पहिलो झुट, मार्क्स नै तिम्रो भविष्य हो। स्कुलमा तिमीलाई तिम्रो मार्क्सले तिम्रो हैसियत नापियो। टपर भए एकदमै बेस्ट, एभरेज भए ठिकै छ, तर लो भयो भने तिमीमै प्रब्लम छ भनेर सबैले भनियो। तर जिन्दगीको परीक्षा त एन्सर सिटमा हुँदैन। लाइफले त सोध्छौ तिमी हार्यौ भने, तिमी फेल भयो भने के फेरि पनि उठ्न सक्छौ कि सक्दैनौ? त्यसैले एउटा कुरा याद राखौ, मार्क्सले रिपोर्ट कार्ड मात्र बनाउँछ, तर तिम्रो क्यारेक्टरले तिम्रो डेस्टिनी बनाउँछ। दोस्रो झुट, एउटै सही बाटो हुन्छ। साइन्स लिएनौ भने फ्युचर नै छैन, कमर्स लियो भने अलिक सेफ भइन्छ, र आर्ट्स भनेको त एकदमै लो लेभलको हो, एकदमै लास्ट अप्सन हो। तर एउटा रियल लाइफ स्टोरी सुन। मेरो एउटा साथी थियो, ऊ सानो छँदा स्कुलमा ड्रइङ गर्न एकदमै रुचाउँथ्यो, तर ऊ साइन्समा जहिले फेल हुन्थ्यो, प्रायः जसो ऊ फेल नै हुन्थ्यो। तर आजको कुरा गरियो भने त्यही मेरा साथीले आज डिजाइनिङ गरेर लाखौँ रुपियाँ कमाइरहेको छन् र ती टपर भन्दा पनि राम्रो गरिरहेको छ। सबैले उसलाई पनि भनेको थिए कि यसले केही पनि गर्न सक्दैन, तर उसले समयमै आफ्नो स्किललाई चिन्यो र त्यसलाई निखार्ने काम गर्यो। उसले केही गर्न सक्दैन भनेर समाजले उसको कन्फिडेन्सलाई मारेको थियो, तर उसले आफूलाई कहिले पनि मर्न दिएन। त्यसैले my dear friend, सही बाटो एउटा मात्र हुँदैन। सही बाटो त त्यो हो जुन बाटो हिँड्न तिमी डराउँछौ, तर पछि गएर फेरि पनि तिमीलाई त्यही बाटोमा हिँड्नु पर्ने हुन्छ। तेस्रो झुट, डिग्री भयो भने सम्मान आफै बढ्छ। साथी हो, जब दीक्षान्त समारोह हुन्छ त्यति बेला सबै मुस्कुराउँछ, सबैले आफ्नो फोटो खिच्छन्, सेल्फी लिन्छन्, स्ट्याटसमा हालिन्छ। त्यसपछि साइलेन्स सुरु हुन्छ, interview rejection, self doubt, pressure, र त्यही कुराले आफू बेकार हो भन्ने पनि डर उत्पन्न हुन्छ। साथी हो, डिग्रीले भित्ता सजाउँछ, तर तिमी भित्र भएको स्किलले तिम्रो जीवन बनाउँछ, तिमीलाई अगाडि बढाउँछ। सबैभन्दा दुःखको कुरा यो लाग्छ कि हामीलाई सिकाइयो कसरी अबे गर्ने, तर हामीलाई यो सिकाइएन कि जिन्दगी कसरी बाँच्ने। र अन्तिममा सबभन्दा खतरनाक झुट, प्रश्न नगर। तर संसार बदल्नेहरू सधैँ असहज प्रश्नहरू गर्ने नै थिए। आजको संसार छिटो चेन्ज भइरहेको छ, जबहरू हराउँदैछ, नयाँ नयाँ स्किल्सहरू डेभलप भइरहेको छ, सबै कुरा छिटोभन्दा छिटो परिवर्तन भइरहेको छ, तर हाम्रो समाज अझै पनि त्यही ट्रेन्डमा चलिरहेको छ, त्यही झुटो सपनाहरू बेचिरहेको छ। विद्यार्थी कमजोर होइन, उनीहरूलाई सत्य लुकाइयो। विद्यार्थीहरूलाई नम्बर होइन, उनीहरूलाई सोच्न सिकाउनु पर्छ। उनीहरूलाई फेलियर डर होइन, फेलियर एउटा दिशा हो। याद राख, समाज तिमी सफल हुँदा ताली बजाउँछन्, तर जब तिमी असफल हुन्छौ बाटो देखाउँदैन। त्यसैले अब अरूले लेखेको स्क्रिप्टमा आफ्नो जिन्दगी नबदल, अब आफै नायक बन र आफ्नो लाइफको स्क्रिप्ट आफै लेख। यदि तिमी विद्यार्थी हौ र यो सुनिरहेको छौ भने तिमी ढिलो भएको छैनौ, तिमी कमजोर छैनौ, बस तिमी त्यो दिनको पर्खाइमा छौ जुन दिन तिमीलाई आफूमाथि विश्वास हुन्छ र अगाडि बढ्छौ। भिडियो राम्रो लागेको छ भने आफ्नो 5 जना साथी माझमा सेयर गर, जुन साथीलाई तिमी अगाडि बढेको हेर्न चाहन्छौ। लाइक सब्सक्राइब अवश्य गरौँ।